एमाले भनेको जसो गरी हिजोको घटनाले चाहिँ यो कुरालाई थप पुष्टि चाहिँ गर्यो होइन। अब त्यसो भए अब निर्वाचन सन्दर्भमा चाहिँ।
बिल्कुलै बिल्कुलै। तपाईँले नेपालमा अब हेर्दै जानुहोस्, विभिन्न तत्त्वहरू, विभिन्न पृष्ठभूमिका, विभिन्न इन्टेन्सनका मान्छेहरू चाहिँ खुल्दै जान्छन्, आउँदै जान्छन् र तपाईँको पूर्वी नेपालदेखि विभिन्न ठाउँमा पृथकतावादी आन्दोलन हुने सम्भावना एकातिर छ भने अर्कोतिर जातीय दङ्गाका कुराहरू तराईदेखि लिएर विभिन्न ठाउँमा जातीय दङ्गाहरू हुनेदेखि लिएर होइन, एउटा चाहिँ कन्फर्टेसनको, अब यो राजनीतिक रूपमा पनि कन्फर्टेसन छ होइन। तपाईँको चुनाव हुँदैन भन्ने त अर्को कुरा, तपाईँले जेनजी अभियन्ता सुदन गुरुङ लगायतदेखि लिएर जेनजीका राजनीतिक दलहरू खोल्न उनीहरूको अनिच्छा होइन देखि लिएर उहाँहरू 84को चुनाव बकाइदा भन्नुभएकै छ सार्वजनिक रूपमै।
आहा
84को चुनाव हामीले 82मा चुनावका लागि चुनाव गर्नलाई हामीले चुनाव खोजेका होइन भनेर त उहाँहरूले अभियन्ताहरूले, जेनजीका अभियन्ताहरूले भनिरहनु भएको छ।
आहा
यद्यपि जेनजीले जुन आन्दोलन गर्यो भ्रष्टाचार विरुद्ध, सुशासनका लागि होइन र सामाजिक सञ्जाल विरुद्ध, ती माग त केही पनि पुरा भएका छैनन् होइन। उनीहरूले चुनावका लागि, उनीहरूको एजेन्डा त चुनाव होइन नि।
आहा
सरकार यसरी चुनाव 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 भनिरहेछ, उनीहरूको त यो जागिर लम्ब्याउने कुरा, जागिर खाने मात्रै लम्ब्याउने र खाने मात्रै कुरा भयो सरकारमा भएका मान्छेहरूको, सत्तारूढ मान्छेहरूको। जेनजीको भावना त जेनजीले आन्दोलन गरे त चुनावका लागि भनेर आन्दोलन गरे त होइन, उनीहरूको एजेन्डा त चुनाव त होइन, होइन र।
आहा
र फेरि के छ भने जेनजीको आन्दोलन पनि बिचमै तुइयो। तपाईँले संसारमा भएका, नेपालमा विगतमा 7 सालमा भएको आन्दोलन होस् अथवा 46 सालको आन्दोलन होस्, जनआन्दोलन होस् अथवा 62 सालको दोस्रो जनआन्दोलन होस्, त्यो आन्दोलनले त व्यवस्था परिवर्तन गरेको छ र अन्तरिम संविधान ल्याएको छ। त्यो संविधान फालेर अर्को संविधान ल्याएको छ होइन।
आहा
यो त अधकल्चो हो। संवैधानिक रूपमा पनि सरकार अवैध छ, कानुनी रूपमा, संवैधानिक रूपमा होइन, एउटा राजनीतिक उसको रूपमा मात्रै बिचमा छ। न त जेनजीको अभियन्ताहरूको जेनजीको आह्वान पुरा भयो होइन। इभन जेनजीको भावना भने त हाम्रै भावना हो नि, हामीले नै उकुस मुकुसबाट हामीले वर्षौँदेखि विगतदेखि उठाइरहेको कुरा हो। त्यसलाई सामूहिक रूपमा जेनजीको नाममा विस्फोट भएको हो होइन, आम नेपाली जनताकै भावना हो त होइन। जेनजी अभियन्ता भनेर जो जो देखिए पनि हाम्रै मेरै भावना हो, तपाईँकै भावना हो, आम नेपाली समाजकै भावना हो नि भ्रष्टाचारका विरुद्ध। तर अहिले सरकार जेनजीको नाममा बनेको सरकारले हेर्नुहोस् त, महान्यायाधिवक्ता डिम्बकाण्डमा आफै फस्नु भएको छ होइन, त्यसलाई छुट दिनुभएको छ होइन।
ओहो ओहो
अब चाहिँ ऊर्जा मन्त्री कुलमान घिसिङजी आफै 43 करोडको चाहिँ त्यत्रो उसमा पर्नु भएको छ घोटालामा होइन, विद्युत खरिदको देखि लिएर विभिन्न भ्रष्टाचारका काण्डहरू चाहिँ एकपछि अर्को गर्दै अर्को डोलमा कम्प्याक्ट कर छुटको पुँजीगत लाभ करको अर्थमन्त्री फस्नु भएको छ। यस्ता विवाद जेनजीले खोज्या त यो होइन, जेनजीले भ्रष्टाचार नियन्त्रण खोज्या हो नि त।